8 verse 1.
अनि पावल आफैले त्यसको जवाब दिन्छन् दोस्रो कोरिन्थी 8:1मा।
He says, "Brethren, we have made known to you the grace of God bestowed on the churches in Macedonia."
म्यासेडोनियाका मण्डलीहरूलाई परमेश्वरको जुन अनुग्रह प्रदान गरेको छ, त्यो तिनीहरूलाई थाहा दिउँ भन्दै।
It was the grace of God at work in the Macedonians that prompted them to give freely and willingly.
अनि परमेश्वरको अनुग्रहले म्यासेडोनियाका मण्डलीका विश्वासीहरूसँग काम गर्यो, जसले चाहिँ उनीहरूलाई दिने तुल्यायो।
If we had to interview any Macedonian on that day,
अनि त्यो दिनमा म्यासेडोनियाका विश्वासीहरूसँग कसैलाई अन्तर्वार्ता लिने हो भने,
and if you had to ask them, "Brother, what is it that makes you want to give?"
अनि उसलाई सोध्ने, भाइ, तिमीलाई के कुराले चाहिँ यसरी दिने तुल्यायो भनेर सोध्ने भने,
He would most likely answer,
उसले यसरी चाहिँ जवाब दिन्छ होला,
"I am what I am by the grace of God.
म हुँ जो म हुँ परमेश्वरको अनुग्रहले हुँ भन्ने जवाब दिन्छ।
I give what I give by the grace of God."
म जे दिन्छु त्यो परमेश्वरको अनुग्रहद्वारा दिन्छु भन्छ।
So today we may be going through different situations,
सायद हामी विभिन्न परिस्थितिबाट गुज्रिरहेका छौँ,
but we are who we are in the grace of God.
तर हामी जो पनि छौँ त्यो परमेश्वरको अनुग्रहमा नै छौँ।
And then Paul also tells us further down that Jesus became poor
अनि पावलले अझ अगाडि गएर भन्दछन् कि येशू ख्रीष्ट आफै पनि गरिब हुनुभयो,
so that we might become rich in him.
ताकि हामी उहाँमा चाहिँ धनवान हुन सकौँ।
It's amazing, not only is the grace of God at work in us,
अनि यो परमेश्वरको अनुग्रहले हाम्रो जीवनमा काम गरेको मात्रै होइन,
but Christ first identified with us in our humanity.
अनि हाम्रो मानवीयतामा येशू ख्रीष्ट पहिला हामीसँग परिचित हुनुभयो।
If he had not come as a human being,
यदि उहाँ मानव भएर नआउनु भएको थियो भने,
if he had not identified with us,
यदि उहाँ हामीसँगै परिचित नहुनु भएको थियो भने,
we could not identify with him.
हामी उहाँसँगै पनि परिचित हुन सक्ने थिएनौँ।
We could have no identity in Christ.
येशू ख्रीष्टमा हाम्रो कुनै परिचय नै हुने थिएन।
And that is what the grace of God and the identity in Christ
अनि त्यही नै परमेश्वरको अनुग्रह र ख्रीष्टमा भएको परिचय हो,
that should make us cheerful givers.
जसले हामीलाई उदारपूर्वक दिने बनाउँदछ।
Amen.
आमेन।